बाई the त्यसैले हेर्नुहोस्, रमाइलो गर्नुहोस्, चित्त बुझ्छ। हेर्नुहोस्, इन्जोय गर्नुहोस्, चित्त बुझ्दैन आँखा छोपेर हेर्नुहोस् होइन, किन गाली गर्ने यार। ओके, यो चाहिँ रमाइलोको लागि थियो। मेरो एउटै मात्रै भनाइ छ, धेरैजनाले छोटो लुगा लगाएको कारणले हुन्छ नि बलात्कारको घटनाहरू घट्यो भन्नुहुन्छ होइन, छोटो लगाएको कारणले होइन, त्यो गलत मानसिकताको बिरा पल्केको थियो, उनीहरूले बिचबाट एकचोटि चोरी खान पल्केको थियो। I love you baby. कस्तो क्युट क्युट रहेछ कि। तर मलाई केटीहरू नि ज्योति मगर भन्दा क्युट भयो कि म जेलस हुन्छु कि। तर मेरो दिदीबहिनीहरू तुलसीपुरतिरको दाङतिरको होइन, म प्राउड गर्छु। अब चाहिँ यस्तो गरौँ, म अर्को गीत गाउँछु।
984948।
I love you too.
9849484200।
तर मलाई होइन, यहाँनिर ठेटी बाठा र रोमखानी घरती फर भएको मान्छेले चाहिँ साइड नहान्नु होला होइन, त्यो बाहेकको सबै मान्छे मेरो सोल्टा सोल्टिनीहरू लजा है। अब चाहिँ यो गीत गाउँ है सँगसँगै। हे हे नाकको फुलले, अझै लाउड हुनु पर्यो, अझै बोल्ड हुनु पर्यो, अझै सेक्सी हुनु पर्यो कि। फेरि एकचोटि है त, आवाज यति धेरै लाउड हुनु पर्यो कि चन्द्र शर्मा दाइले पनि अविवाहित महसुस गर्नुहोस् होइन। फेरि एकचोटि है त, अथवा बिहा गरेकोमा पश्चाताप होस् दाइलाई, त्यति लाउड गर्नुहोस्। फेरि एकचोटि है, हे हे नाकको फुलले यसै तिमीलाई उही मुलाको सिन्के, उही मुलाको चाना जालमा परेका पौला। I love you. हामी 2 वर्षदेखि है कस्तो राम्रोसँग कोरोनाले गर्दा राम्रोसँग दसैँ तिहार मनाउनु पनि पाएको छैन, भ्यालेन्टाइन पनि मनाउन पाएको छैन, महोत्सव त धेरै पछि भयो। सो हामीले कोरोनाले सुइकेको भए हामी सुइकिहाल्थ्यौँ होइन, बाँचेको छौँ। त्यसले गर्दाखेरि चाहिँ एभ्री डे नै तपाईँहरूले दसैँ तिहार सम्झेर सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ। सो मैले त नयाँ देउसी भैलो बनाएको छु, सबैजना देउसीले भनौँ है त। ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइ भन, ए I love you भन। फेरि चाहिँ ए I love you भन, ए I love you भन, ए I love you भन, I love you too. कस्तो मजा आयो यो भिडमा गीत गाउँदा, यति मजा आउँछ नि, यतिको मजा त कस्तो बोयफ्रेन्डसँग डेट गर्दा आउँदैन। फेरि एकचोटि त सबैजना रुई मलाई कि सँगसँगै गाउनुपर्छ है। तपाईँहरूले मलाई इन्टरटेनमेन्ट गर्नुहोस्, म तपाईँलाई इन्टरटेनमेन्ट गर्छु। Thank you. Cheers है केटा।
ज्योति मगरले शरीरमा पानी हालेपछि त्यो
त्यो हुँदैन, अलिकति हुन्छ नि त्यो, त्यस्तो धेरै एकदम सरसफाइ त्यस्तो कन्सियस छैन म, ल्याङफ्याङ टाइपको लटपट टाइपको नै छु होइन। सो अब हे लास्ट गीत है त। चान्चुने त कहाँ र, चान्चुने त कहाँ र, अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। यो गीत चाहिँ सँगसँगै गाउनुपर्छ होइन।
कस्तो मेसेज आयो?
म शान्त राम्रो भिडियो खिच्न आउँछु भने मेरो नखिच, त्यहाँ उता मात्रै खिच है, मेरो सेक्सी सेक्सी सोल्टी सोल्टीहरूको मात्रै खिच ल है। फेरि एकचोटि सबैजनाले है त, त्यो होइन यस्तो ल्यान्डस्केपमा है त्यो।
त्यही हो। एकचोटि है त। चान्चुने धोका हो र अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। I love you. ऊ त्यहाँनिरको त्यो गर्ल्सहरू मलाई एकदम मन परिरहेछ। त्यस्तै हुनुपर्छ केटीहरू है। जिम्मल बर्गको छोरी ट्र्याक बजाइदियोस्, त्यसपछि गीत गाउँला है। सबैजना रमाइलो गरौँ है त। तपाईँहरूको लागि I think तपाईँहरूलाई आउँछ कि आउँदैन है। यो गीतमा चाहिँ ओरिजिनल स्वर चाहिँ म गाउँछु, जाली रुमाल पनि जिम्मल बर्गी छोरी पनि। त्योभन्दा अगाडि यो गीतमा स्वर रहेको छ मेरो आफ्नै बहिनी सम्झना मगरको, खुमन अधिकारीको। मैले यसमा मोडलिङ गरेको छु है। तपाईँहरूले धेरैजनाले मन पनि पराइदिनु भएको छ। मैले भर्खर भर्खर मात्रै गाउन सुरु गरेको, तर मलाई मजा आयो कि, किनकि यस्तो सेक्सी सेक्सी सोल्टीहरू हुनुहुन्छ, सबैजना हेर्दै झ्याप झ्याप देख्ने होइन, मजा आउने कि। मैले त्यो ट्राई गर्छु, तपाईँहरूलाई आयो भने गाउँछु है त। हान हान दोहोरी मार्या कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरतीमा झ्या। अब ट्राई गर्छु है त। हान हान दोहोरीमा र्याप सबैजनाले हान हान दोहोरीमा कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरतीमा, तिमी र म पिरतीमा। र्याप र झ्याप चाहिँ तपाईँले भन्नुपर्छ है त। म 4 मिनट लिन्छु, दोहोरीमा र्याप बजाउनुहोस् न। अझ लाउड, अझ बोल्ड। यति चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, बाँकी म भन्छु। यो गीत जाली रुमाल सोल्टी र बैनाको माथि रुमाल देख्नुपर्छ मैले, अनि बल्ल मजा आउँछ। मलाई पनि मुड आउनुपर्छ कि है। खै माथि हो, I love you सबैजना रुममा माथि सोल्टीहरूलाई जाली रुमाल सोल्टी र बैनाको।
रोहन सर माथि गरी।
एकदम ठिक छ दाइ, मलाई मजा आयो। तर दाइले मुड बनाइसक्नु भएछ। एकछिन पानी खाऊँ है। यस्तो सास बढ्ने, तिर्खा लाग्ने, पसिना झर्ने लाइफमा दुईचोटि मात्रै हुन्छ। एउटा चाहिँ यसरी डान्स गर्दै गीत गाउँदाखेरि हुन्छ, अर्को चाहिँ उकालो चढ्दाखेरि हुन्छ। हो कि होइन? सोल्टीहरू पनि हल्का नटी नटी सोचिहाल्दो रहेछ कि। चियर्स है। अब यस्तो गरौँ, सबैजनाले रुमाल निकालौँ त। तर आफ्नो बुढाको र बोयफ्रेन्डको चाहिँ भर हुन्न है केटा हो। यो चाहिँ रमाइलोको लागि मात्र थियो, अन्यथा नलिनु होला, किनकि सबैजना दाजुभाइहरू हुनुहुन्छ होइन। फेरि ज्योति मगर कस्तो ठाडो बोल्छ, अर्कोचोटि नल्याउने ल भन्दै फेरि मेरो मुर्दाबाद र जिन्दाबादको नारा लाउनु पर्छ होइन। यो जस्ट मनोरञ्जनको लागि हो, मनोरञ्जनको लागि मात्रै लिनु होला। अलिकति बाङ्गो टेढो बोलेन भने होइन, सबैजना सभ्य बोल्यो भने त सबैजना चन्द्र शर्मा दाइ भइहाल्छ नि। मैले यस्तो लाइन मारेको डायलग हल्का डायलग हुन्छ नि। एनिवे, यो गीत खै त रुमाल माथि गम्छा, पछ्यौरा, ज्याकेट, रुमाल जे जेसुकै माथि हल्लाउनु पर्यो। म हेर्नुपर्छ कि मैले यो सबैजना निकाल्नु। भल्गर भयो रे, तर भनेर पाउनुपर्छ। मलाई खासै त्यो कुरामा आपत्ति पनि छैन, होइन, सबै कुरा आफ्नो राइटको कुरा हो। I love you too. हो, त्यस्तै सोल्टी चाहिएको छ मलाई, होइन? अनि त्यही हो, म तपाईँहरूलाई सानो कुरा सेयर गर्छु। खास मैले छोटो लाउनुको कारण चाहिँ तिनवटा छन् है। पहिलो कारण, म साडी लाएर कुर्ता सुरुवाल लाएर डान्स गरी गरी गीत गाउन सक्दिनँ, हो कि होइन? होइन, मलाई सजिलो हुन्छ, मेरो कम्फोर्टेबलको लागि लाउँछु। दोस्रो कुरा, मैले आफ्नो अधिकारको सही सदुपयोग गरेको हो। मैले के लाउने, के खाने, म कहाँ जाने भन्ने मेरो अधिकारभित्र पर्छ। त्यसमा कसैले औँला उठाउँछ भने त्यो त्यसको बेकुफी मात्रै हो, हो कि होइन? तेस्रो कारण, छोटो लाउनु भनेको हामी केटी मान्छेहरूले कि केटा हो? मलाई सुहाएको छैन, राम्रै देखाएको छैन। छोटो लाउने भनेको केटीहरूले हो, किनकि केटीहरूको शरीर अति नै एकदम ब्युटिफुल हुन्छ केटाहरूको तुलनामा है। सेतो हुन्छ, चिल्लो हुन्छ। छोटो लाउँदा पनि सुहाउँछ कि। अब केटाहरूले छोटो लायो भने कस्तो देख्छ थाहा छ? छाला पनि खस्रो न खस्रो, शरीरभरि भुत्लै भुत्ला, झुर देख्छ नि केटाहरूले। कट्टुपाल लाएर हिँड्न त केटा कस्तो नराम्रो देख्छ, हो कि होइन? केटीहरूलाई थाहा छ समुद्रको किनारतिर बिकिनीहरू लाउँदा पनि कस्तो बबाल देख्छ कि है। केटाहरूलाई राम्रो देख्दैन। अब के हो यस्तो लुगा लाउँदा त ह्यान्डसम थियो त, खोल्दा कस्तो नराम्रो जस्तो देख्छ कि यहाँ चाहिँ। यसको मतलब मैले केटा नराम्रो भएन, I love केटाहरू बाई the way, होइन? अनि अर्को कुरा, त्यसरी केटीले छोटो लाउने हो, केटाहरूले छोप्ने हो, होइन? अनि खासमा चाहिँ हामीले छोटो लगाए पनि मजा आउने चाहिँ केटाहरूलाई नै हो कि फेरि बाई the way. त्यसैले हेर्नुहोस्, रमाइलो गर्नुहोस्, चित्त बुझ्छ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, चित्त बुझ्दैन आँखा छोपेर हेर्नुहोस्, होइन? किन गाली गर्ने यार। ओके, यो चाहिँ रमाइलोको लागि थियो। मेरो एउटै मात्रै भनाइ छ, धेरैजनाले छोटो लुगा लगाएको कारणले हुन्छ नि बलात्कारको घटनाहरू घट्यो भन्नुहुन्छ, होइन? छोटो लगाएको कारणले होइन, होइन, त्यो गलत मानसिकताको बिरामीहरू छन् हाम्रो समाजमा अझै पनि, होइन? केटी मान्छेको नो माने हो बुझ्ने मान्छेहरू छन् अहिले पनि। नो नो नै हुन्छ, हो हो नै भन्ने कुराहरू गलत संस्कार, कुसंस्कार बसेको छ पहिलेदेखि नै। केटीले चाहिँ नाइ भन्यो भने नि हो भन्ने चलन छ, वास्तवमा त्यो होइन है। अब चाहिँ होइन, केटीको हो हो हो, केटीको होइन होइन नै हो। त्यस कारणले गर्दाखेरि म मेरो दाजुभाइहरू, सबैजना प्यारो दाजुभाइहरूलाई एउटै कुरा भन्न चाहन्छु, आफ्नो चेलीबेटीको सुरक्षा आफू गर्नु भन्नुहुन्छ, त्यो गलत हो है। आफ्नो चेलीबेटीको सुरक्षा आफूले गर्नुको सट्टा अर्काको चेलीबेटीलाई गलत नजरले नहेरौँ, हो कि केटी हो? आफ्नो चेलीबेटीको सुरक्षा आफूले गर्नु पर्दैन, चेलीबेटीहरू आफू पनि सुरक्षित छन् है। म त्यति नै भन्न चाहन्छु। त्यस कारणले मैले एउटा गीत बनाएको छु, जसले जे भने पनि, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अब छोटो सारी भन्ने पालो तपाईँहरूको है त। म त नाच्ने हो, अझ लाउनु है, म त नाच्ने हो, यति त तपाईँले गाउनुपर्छ त। म अन्तिम गीत तपाईँहरूको 2.5 मिनट लिन्छु। म त नाच्ने छोटो सारीमा। जे पर्न पर्ला होइन। Thank you, thank you so much. अबको पालोमा चाहिँ अबको कार्यक्रमको लागि म यो माइक्रोफोन हाम्रा दीपकजीलाई यो माइक्रोफोन सुम्पिन चाहन्छु। हामी एकछिन दोहोरी पनि गाउँछौँ होला, सो बसिरहनु होला। अहिले जाँदा जाँदै अहिले बोल्न पाउँछु पाउँदैन थाहा छैन। Thank you so much Tulsipur, I love you Tulsipur.